नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी बेचन झा कारागार चलान। विवादित सहकारीका सञ्चालकसँग छानबिन समितिको सोधपुछ अन्तिम चरणमा, प्रतिवेदन लेखन कार्य सुरु।
परराष्ट्र मन्त्री आर्जु राणा 5 दिने भारत भ्रमणमा। भोलि प्रधानमन्त्री मोदी र विदेश मन्त्री जयशंकरलाई भेट्ने, विवादित विषय सल्टाउने परराष्ट्र मन्त्रीलाई अवसर।
गत वर्ष 5% भन्दा बढी मूल्यवृद्धि भएको राष्ट्र ब्याङ्कको प्रतिवेदन सार्वजनिक। एक वर्षमै 14 खर्ब रेमिट्यान्स भित्रियो। आयात निर्यातसँगै व्यापार घाटा पनि 1% घट्यो।
गाजामा युद्धविरामका लागि अमेरिकाको प्रयास जारी। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन इजरायलमा कायरोमा हुने वार्ताअघि इजरायली नेताहरूलाई भेटघाट गर्ने अपेक्षा।
र साफ अन्डर 20 पुरुष फुटबलमा नेपालको विजयी सुरुवात। श्रीलंका 1-0 गोल अन्तरले पराजित। भोलि भारत र भुटान बीच प्रतिस्पर्धा हुने।
अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा कारागार चलान भएका छन्। आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशपछि झालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। झालाई ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र संगठित अपराधको कसुरमा मुद्दा दायर भएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 राष्ट्रिय सभामा पेश भएको छ। आज राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पेश गर्नुभएको हो। मन्त्री चौरसियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुभयो।
प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभामा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यसअघि प्रतिनिधि सभाबाट विधेयक पारित भइसकेको छ। उक्त विधेयकमाथि सांसदहरूले आफ्ना धारणा राख्ने क्रम सुरु भएको छ। छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले विधेयक पारित भएसँगै नेपालमा चलेको 10 वर्षे सशस्त्र द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। वर्तमान सरकार निर्माण भइसकेपछिको सफल कार्य भएको उहाँले बताउनुभयो।
वर्षौंदेखिको बहुप्रतीक्षित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा 2081 साउन 29 गते प्रतिनिधि सभाबाट गरिएको दोस्रो संशोधन भई आएपछि यसले नेपालमा चलेको 10 वर्षीय सशस्त्र द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याउने बाटोमा एउटा कोसेढुङ्गा साबित हुने देखिएको छ। यो निश्चय पनि वर्तमान सरकार निर्माण भए पश्चातको एउटा सफल कार्यको रूपमा व्याख्या गर्न सकिन्छ।
राज्यले नागरिकलाई न्याय दिन ढिला गर्न नहुनेमा अन्य सांसदहरूको जोड रहेको थियो। उनीहरूले पीडित केन्द्रित संक्रमणकालीन न्याय प्रक्रिया अविलम्ब अघि बढाउन आग्रह समेत गरे। भारतको 5 दिने औपचारिक भ्रमणमा जानुभएकै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा नयाँ दिल्ली पुग्नु भएको छ। उहाँलाई भारतीय विदेश मन्त्रालयका अधिकारीले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका हुन्। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा मन्त्री राणा भारत भ्रमणमा पुग्नु भएको हो। भ्रमणको क्रममा परराष्ट्र मन्त्री राणाले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यतालिका तय भएको छ। यस्तै उहाँले भोलि नै विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्च तहको नियमित भ्रमण आदान प्रदानले नेपाल र भारतबीचको वर्षौं पुरानो द्विपक्षीय सम्बन्ध अझ गाढा हुँदै जाने मन्त्रालयले बताएको छ। मन्त्री राणा बिहिबार नेपाल फर्कने जनाइएको छ।
अपेक्षित अवस्था विपरीत कांग्रेस एमाले मिलेपछि बनेको सरकार भारतलाई कम्फर्टेबल नबनेको चर्चा छ। यसले कि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्ध सुधार्ने कि देउवा ओली प्रचण्ड नै मिलाउने दुईवटा विकल्प यो शक्तिसँग रहँदा पहिलो विकल्प के हुन्छ धेरैको चासो देखिन्छ। अर्थात् भारत अहिले नेपालको वास्तविकता पत्ता लगाउनका लागि परेको विश्लेषणका बीच ओली भारतको सम्बन्ध सुध्रिएला त? एक रिपोर्ट।
चुच्चे नक्साबाट बिग्रिएको केपी शर्मा ओली र भारतको सम्बन्ध अब के होला भन्ने चासो बढेको छ। विशेषतः नेतृत्वमा रहन दक्षिणको साथ चाहिने ओपन सेक्रेटका बीच एमाले काङ्ग्रेसको सरप्राइजलाई भारतले कसरी लिइरहेको छ भन्ने प्रश्न यसमा जोडिएको छ। यति मात्र नभएर मध्यरातमा सहमति गरे पनि धोका दिएका ओली नै नेतृत्वमा पुग्नु उनीहरूको टाउको दुखाइ बनेको हो। त्यसमा पनि आफैले चालेको कदमले पुष्पकमल दाहाल प्रचण्ड भित्तामा पुगेपछि नेपालमाथि लगाम छुट्ने त होइन भन्ने डरमा समेत भारतीय पक्ष देखिन्छ। यही कारण विदेश सचिव परिचयात्मक भ्रमणका नाममा नेपालको राजनीतिक अवस्थाको नाडी छाम्न नेपालमा आएको चर्चा छ। यता वर्तमान राजनीतिक अवस्थाबारे प्रश्न पार्न र ओलीसँगको सम्बन्ध सुधारको वातावरण बनाइदिन परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत गएको अर्को चर्चाका बीच अमेरिकी शक्तिको बढ्दो दबाव समेत दक्षिणका लागि सह्य हुन छाडेको विश्लेषण छ, जसमा भारत भ्रमणको निम्तो आएको खबर बाहिरिँदा समेत थाइल्यान्डबाट विदेश भ्रमण सुरु गर्ने ओलीको अड्डीले समेत अर्को भूमिका खेलेको छ। यसले यो सत्ता ढल्ने मात्र नभएर आफू पनि सुरक्षित नहुने बुझाइमा शेरबहादुर देउवा देखिँदा भारत भने ओलीसँगै मिलेर जाने कि गठबन्धन फुटाउने भन्ने टुङ्गोमा नपुगेको भूराजनीतिका जानकारहरू बताउँछन्। जसमा कहिले चुच्चे नक्सा त कहिले नोटमा सोही नक्सा छाप्न लगाएर थ्रेट दिने ओली नफर्किने अवस्था रहे भारतसँग पुष्पकमल दाहाल प्रचण्ड र देउवा मिलाउनुको विकल्प समेत देखिँदैन। यही कारण सत्तारूढ एमाले विरुद्ध विपक्षमा रहेका कम्युनिस्ट एक बनाउने प्रयास भइरहेको तर्क गर्नेहरू समेत छन्, जसले देउवाले धोका नदिने आशामा रहेका ओली समेत सशङ्कित देखिँदा ओली एक किसिमले घेराबन्दीमै पर्दै गएको देखिन्छ, जहाँ नाकाबन्दी विरुद्ध बोल्दादेखि नै सुरु भएको घेराबन्दी प्रचण्डलाई बोक्दा बल्ल तोडिएको बताउने एमाले नेताहरूले समेत त्यही अवस्था नआउला भन्नेमा ढुक्क देखिँदैनन्। अर्थात् देउवाकै साथले मात्रै सधैँ टिकिरहने आशामा नरहेका एमाले नेताहरू राय बाजिँदा समेत नयाँ विकल्प निस्कने भन्दै घुमाउरो पारामा भारतसँगको सम्बन्धको नयाँ जग तयार हुन सक्ने सङ्केत गर्छन्।
के हुन्छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको जन्मको आधार खोज्नुहुन्छ भने अत्यन्त परस्परमा घृणा गरिरहेका समाजवादी र पुँजीवादी मिलेर चाहिँ बनायो नि त संयुक्त राष्ट्रसङ्घको जन्म भयो भएन शान्तिका लागि। सबै राय मिलेर मात्रै हुन्छ र रायहरूको कन्फ्लिक्टभित्र पनि नयाँ चिजहरूको जन्म हुन्छ। सत्य त त्यो हो नि। त्यस अर्थमा हामीले के ठान्नु हुँदैन भन्दाखेरि छिमेकहरूले जे जे भन्छन् त्यही त्यही मान्नेहरूले मात्रै मुलुकमा चाहिँ स्थायित्व दिन्छन् भन्ने कुरा ठान्दाखेरि त मुलुकको हित त हुँदैन नि त।
हुन त भारतभित्र सम्झौता गर्ने बाहिर राष्ट्रवादी बन्ने नेताको चरित्रबाटै वाक्क छ। यही कारण उसले सही पात्र छनौटमा चुकिरहेको महसुस गरेको तर्क गर्ने भूराजनीतिका जानकारहरू त्यसैको विकल्पमा प्रचण्ड प्रयोग गरेको तर्क गर्छन्। त्यसमा भारतमा मोदीको खस्किएको हैसियतकै बेला अमेरिकाले लम्काएको हात नेपाल हेर्ने उसको डक्ट्रिनमा बाधक बनिरहेको छ। अर्थात् भारत अमेरिकाका उच्च अधिकारीको भ्रमणले समेत नेपालमा यी दुई शक्तिको प्रतिस्पर्धा भइरहेको विश्लेषणलाई बल पुर्याएको छ। फलत भएकै शक्तिसँग सम्बन्ध सुधार्ने प्रयास समेत जारी राख्ने बाटोमा भारत देखिन्छ। यसका लागि अन्य छिमेकीसँग बिग्रिएको सम्बन्धले समेत उसलाई बाध्य पार्दैछ। अर्थात् काठमाडौँ, काबुल, माले वा ढाकामा एकैसाथ चारवटा भारत विरोधी सरकार सत्तामा आउँदा भिडेर भन्दा मिलेर जानु नै भारतलाई फाइदाजनक देखिन्छ। तर धेरै महत्त्व दिएर मातिने अवसर सिर्जना गर्नेमा समेत उनीहरू सचेत देखिँदा विगतमा आफूले प्रयास गर्दा समेत एक्सेस नदिएको भारतलाई गलाउन एमाले पनि यही समय प्रयोग गर्ने सम्भावना बलियो छ। यसका लागि काङ्ग्रेस प्रयोग गर्ने र उसैलाई विश्वास दिलाएर सत्ता बलियो बनाउने दोहोरो खेलमा एमाले देखिन्छ।
भारतसँग हामी चाहिँ नि झगडा गरेर हाम्रो चाहिँ चल्दैन, भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ। हाम्रो चाहिँ नि हाम्रो यो भूराजनीतिक अवस्थाले पनि त्यो भएको हुनाले ओलीले पनि भारतसँग राम्रो सम्बन्ध गराउने प्रयास गर्नुपर्छ। यसको अर्थ यो होइन कि भारतले जे भन्छ त्यो मान्नै पर्छ भन्ने होइन।
अहिले भारत नेबरहुड फर्स्ट कूटनीतिमा फेल भइसकेको विश्लेषण छ भने संविधान निर्माणका बेला भारतले लिएको नेपाल नीति पनि गलत पुष्टि भइसकेको छ। त्यही अवस्थामा अहिलेको नेपाली राजनीतिक अवस्था पुग्दा यसअघि पूर्वाग्राही भएको भारतीय संस्थापन नयाँ बाटोको खोजीमा लागेको रूपमा समेत हेरिएको छ। यता भारतले नचाहँदा सत्ताबाट कसरी हात धुनुपर्छ भन्ने प्रशस्त उदाहरणहरू छन्, जसबाट ओली अनभिज्ञ रहने कुरा नै छैन। यसले उनको र भारतको सम्बन्ध सुध्रिने सम्भावना नै बढी देखिँदा अहिले टर्निङ पोइन्टको खोजी भइरहेको बुझ्न गाह्रो छैन।
अब बाँकी समाचार।
सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले आज 5वटा सहकारी संस्थाका सञ्चालक तथा व्यवस्थापकसँग बयान लिएको छ। समितिले आज गोर्खा मिडिया नेटवर्क प्रणालीका क्रिएटिभ डाइरेक्टर विपिन कुमार आचार्य सहित 5 जनासँग बयान लिएको हो। समितिले हालसम्म जेलमा रहेका सहित आजसम्म गन्दा 39 जनाको बयान लिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको भनाइ आगामी 7 गते मात्रै बयान लिने तयारी भएको समितिले जनाएको छ। सहकारी सञ्चालकसँग बयान लिने क्रम अन्तिम चरणमा पुगेको समिति सदस्यहरूले बताएका छन्। समितिले विभिन्न प्रकरणका आधारमा विभिन्न प्रमाणका आधारमा प्रतिवेदन लेखन सुरु गरिसकेको समिति सदस्य लेखनाथ दाहालले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रणाली उपयुक्त छ छैन भनेर छलफल गर्ने बेला नभएको बताउनु भएको छ। आज पार्टी मुख्यालय च्यासलमा नेपाल खेलकुद महासंघको केन्द्रीय कमिटी बैठकमा उहाँले व्यवस्थालाई सुदृढ बनाएर लैजानुपर्ने बताउनुभयो। उहाँले लोकतन्त्र छाडा शासन नभएको बताउनुभयो। नीति कानुन मान्दिन भन्ने सनकका अभिव्यक्तिले कहीँ नपुर्याउने उहाँको भनाइ छ।
नभएकाको तारिफको पुल 2-4 वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा, एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणका निम्ति बनेको उल्लेख समेत गर्नुभयो। देशमा राम राज्य नै ल्याउने गरी बनेको सरकारकै विरुद्धमा अहिले आन्दोलन चर्किरहेको छ। पहिलो र दोस्रो ठूलो दलको सहकार्यमा 2/3 बहुमत भएको सरकारले देश चलाउँदा पनि जनता सन्तुष्ट हुन सकेका छैनन्। एक रिपोर्ट।
देशमा अहिले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार चलाइरहेका छन्। जनताको सर्वाधिक मत पाएर लोकप्रिय बनेका यी दुई ठूला दल मिल्नुको अर्थ सामान्यतः राज्यमा शान्ति, सुव्यवस्था र अमन चैनको वातावरण हुन्छ भन्ने नै हो। तर देशमा हाल भइरहेको गतिविधिले दुई ठूला दल मिल्नु र नमिल्नुमा केही तात्विक फरक परेको देखिँदैन। दिनदिनै सरकार विरुद्ध प्रदर्शनकारीका हुल निस्किनै रहेका छन्। सरकार गठन र राजनीतिक नियुक्तिमा दलितलाई घृणा गरेको भन्दै दुई सातादेखि दलितका लागि दलित अभियानका प्रदर्शनकारीहरू हातमा जन्जिर बाँधेर आन्दोलनमा छन् भने भ्रष्टाचारको मुद्दामा 5 वर्षीय हदम्याद खारेज हुनुपर्ने लगायत सुशासन कायम गर्न माग गर्दै सरकार विरुद्ध जनता आन्दोलनमा छन्। यसले के देखाउँछ भने अहिलेको यो दुई तिहाई सरकार पनि जनभावना अनुसार काम गर्न चुकेको प्रष्ट देखिन्छ। गत आम निर्वाचनमा खसेको 1 करोड मतमध्ये 55,60,000 भन्दा बढी मत अर्थात् कुल मतदाताहरूमध्ये आधाले विश्वास गरेका यी दुई ठूला दल मिल्दा सरकारको कामबाट नागरिकमा सन्तुष्टि देखिनुपर्ने हो। तर दुई ठूला दलकै सरकार हुँदा पनि राज्यप्रति जनताको आक्रोशमा कमी आउन सकेको छैन। एकातर्फ सहकारी पीडितहरू रकम फिर्ता गराउनका लागि सडकमा छन् भने अर्कातिर विद्युत प्राधिकरणबाट अर्बौंको बक्यौता रकम उठाउनु पर्ने भए पनि सरकारले बेवास्ता गरिरहेको छ। सरकारको गति सुस्त हुँदा नागरिकको इच्छा र चाहना बमोजिम सुशासन कायम गर्ने र भरोसा हुने गरी काम गर्न आफ्ना मन्त्रीहरूलाई पार्टी नेतृत्वले निर्देशन नै दिनुपर्ने अवस्था छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीका मन्त्रीहरूलाई आवश्यक पर्दा दिनरात नबनी 18-20 घण्टा काम गर्न निर्देशन दिएका थिए। यसले दुई तिहाई बहुमत भएको सरकारले पनि अपेक्षा अनुसार काम गर्न नसकेको पुष्टि हुन्छ। तर आत्मरतिमा रमाउने बानी परेको सरकार त्यसैमा झुमिरहेको छ। सरकार विरुद्ध बढ्दो असन्तुष्टिका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक प्रकारका शक्तिले राष्ट्रिय एकता फाड्न खोजेको आरोप लगाउँदै अराजकताको विरुद्ध र कानुनी राजको पक्षमा कुनै पनि बेला आन्दोलनमा उत्रनु पर्ने बताएका छन्। उनले त्यसका लागि एमाले हरदम तयार रहनुपर्ने भन्दै पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराएका छन्।
कसैले देशमा स्थिरता नहोस्, लोकतन्त्र नहोस्, शान्ति नहोस्, अमन चैन नहोस्, शान्ति सुव्यवस्था नहोस्, कानुनको राज नहोस् भनेर वितण्डा सिर्जना गर्न खोज्दछ। सरकार असफल पार्न खोज्ने, देश असफल पार्न खोज्नेहरू पनि हुन सक्दछन्। त्यस कुराको विरुद्धमा पनि तपाईँहरू सजगताका साथ तपाईहरु खेलाडी मात्रै होइन, कार्यकर्ता पनि हो। त्यसकारण तपाईहरुले त्यसमा मुखरित भएर बोल्न पनि पर्दछ।
बहुमतको मात्र सरकार हुँदा त्यसको नतिजा निस्कन कम्तीमा पनि 100 दिन लाग्न सक्छ, तर दुई तिहाईको सरकारलाई आफ्नो काम देखाउन महिना दिन पनि काफी नै हुन्छ। यद्यपि महिना दिनसम्म पनि यो सरकारले देखिने गरी एउटा पनि काम गर्न सकेको छैन। जनजीविकाको सवालमा सरकारले प्रभावकारी भूमिका खेल्न नसक्दा आम नागरिक सन्तुष्ट हुन सकेका छैनन्। फलस्वरूप सडक सङ्घर्षमा उत्रनेको सङ्ख्या बढ्दै गएको देखिन्छ। जनजीविकाको साथै सरकारी सेवामा समेत प्रभावकारी काम नहुँदा दुई ठूला दल मिलेर बनेको सरकारप्रतिको भरोसा नागरिकको टुट्दै गएको विश्लेषण हुन थालेको छ।
कोही यो संयुक्त सरकार हो। यो संयुक्त सरकारले अहिलेसम्म यसको आफ्नो नीति र कार्यक्रम, न्यूनतम नीति र कार्यक्रम समेत प्रकाशित गर्न सकिरहेको स्थिति छैन। कतैतिर गएर भाषण गर्ने, केही कुरा गर्नु चाहिँ नि एउटा कुरा भयो, तर चाहिँ नि यसले चाहिँ नि अहिले आज एक महिना भने धेरै अवधि हो न्यूनतम साझा कार्यक्रम प्रकाशित गर्नलाई। त्यो किन प्रकाशित गर्न सकेको छैन? त्यसै कुराबाट के थाहा हुन्छ भने सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो संसार अगाडि बढ्न सकेका छैन।
काङ्ग्रेस एमालेको मिलनले देशमा सुशासन कायम रही रामराज्यको स्थापना हुने अपेक्षा नागरिकमा थियो। त्यसै अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नागरिकमा विश्वास जगाएका थिए, तर दुई तिहाईको सरकार त्यसमा सफल हुन सकिरहेको छैन। यसो हुनुमा सरकारले सुरुवाती चरणमै चालेका केही कदमले समेत प्रभाव पारेको देखिन्छ। बक्यौता रकम बुझाउन बाँकी 6वटा उद्योगको विद्युत लाइन जोड्न सरकारले गरेको ताकेता, भ्रष्टाचारमा 5 वर्षको हदम्यादको प्रस्ताव, त्रिवीको नीति तथा कार्यक्रम रोकेर शिक्षा क्षेत्रमा गरेको हस्तक्षेप लगायतले सरकारको नियत उदाङ्गिएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारबाट सङ्घीयता नै समाप्त पार्ने षड्यन्त्र भएको आरोप लागिरहँदा प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीले नागरिकप्रति यो सरकार कति संवेदनशील छ भन्ने थप पुष्टि गर्दै गएको छ।
सूचना प्रविधिको विकासमा विश्वव्यापी छलाङसँगै साइबर अपराधका घटना पनि बढ्न थालेका छन्। यसलाई सामान्य रूपमा नै लिएको विश्व अहिले एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको विकासपछि भने सदुपयोगभन्दा बढी दुरुपयोगका घटनाको सामना गरिरहेको छ। यसको सबैभन्दा बढी निशानामा राजनीतिक नेतृत्व र सेलिब्रेटी छन्। एक रिपोर्ट।
धेरै बाटो
सामाजिक सञ्जालमा यसरी नै शीर्ष नेताहरूले गीत गाएको वा नाचेको पक्कै देख्नु सुन्नु भएकै होला। केही दिन अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल नै डिपफेकको शिकार बने। अश्लीलता, अराजकता र भ्रम फैलाउने क्रम बढेको भन्दै भिडियो सेयरिङ प्लेटफर्म टिकटक नेपालमा बन्द भएको एक वर्ष पुग्न नपाउँदै अरू माध्यमहरू पनि त्यही अवस्थामा पुग्न थालेका छन्। विशेष गरी फेसबुक, इन्स्टाग्राम रिल्स र युट्युब सर्ट्स मार्फत अहिले व्यक्तिको चरित्र हत्या गर्ने क्रम बढ्दै गइरहेको छ। यसको सबैभन्दा बढी राजनैतिक नेतृत्व शिकार बन्नु परेको छ। यति मात्र नभई यस्ता गलत कार्यमा साथ दिन आर्टिफिसियल इन्टेलिजेन्स एआई थपिएपछि सामाजिक सञ्जालमाथिको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ।
मिठो बोल्यौ नजिकै भइहाल्यो भइहाल्यो दिन्न यो मन फुलको माला भन्दा नि लैहाल्यो।
यो दृश्यमा एक सार्वजनिक कार्यक्रममा केही संवाद गरेका बेला बालेन र सुनिताको भिडियो एआई मार्फत एडिट गरी नियोजित रूपमै चरित्र हत्या गरियो। त्यसअघि पनि विभिन्न ट्रोलहरूका नाममा बालेन पत्नी सबिना र सुनितालाई जुधाउने काम भइरहेको थियो। चरित्र हत्या गराउने यस्ता भिडियो सामग्री निर्माणमा थप सहज बनाउने काम एआईले गरेको छ। यस्ता घटनाले उपमेयर सुनितालाई मात्र नभई अधिकांशलाई आतंकित बनाइरहेको छ, जसका कारण उपमेयर सुनिता साइबर ब्युरो पुग्नै बाध्य बनिन्। बालेन र सुनिताको डिपफेक भिडियो बनाउने बाजुराका 22 वर्षीय रमेश बहादुर रावतलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेको हो। शीर्ष नेताहरूले डान्स गरेको भिडियो पनि उनैले बनाउने गरेको पुष्टि भएको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापा पनि विभिन्न समयमा ट्रोलको शिकार बन्ने गरेका छन्। शनिबार मात्रै उनले छोटो भिडियो क्लिप काटेर विवादित बनाउने कार्य भइरहेको भन्दै बोल्नै डराउनु पर्ने अवस्था आएको बताएका थिए। केही दिन अघि मात्रै सञ्जाल अर्कै भिडियोले तातियो। 18 वर्षदेखि बाँकी रहेको संक्रमणकालीन न्याय टुङ्ग्याएको एक कार्यदलले शीर्ष नेतालाई प्रतिवेदन बुझाउँदै थियो। शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड लहरै बसेका थिए। तर प्रतिवेदन बुझ्ने क्रममा तीन नेताबीच नै धक्कामुक्की भएको भिडियो सामाजिक सञ्जालमा फैलियो। एसिड आक्रमणका विरुद्ध शीर्ष नेताहरू समेत सहभागी भएको चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीले म दिन्छु न्याय भनेको क्लिपलाई महानायक राजेश हमालको पुरानो क्लिपसँग जोड्दै ट्रोलका नाममा प्रचार सामग्री बनाएर संवेदनशील विषयको समेत धज्जी उडाउने काम भयो।
तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
भुक्ने काम त तँ जस्तो हो।
जुन कुकुरले भुक्छ त्यो कुकुरले टोक्दैन।
यति मात्र नभई सामाजिक सञ्जालकै कारण ब्याङ्किङ प्रणालीमा समेत असर परिरहेको राष्ट्र बैंकले नै दुखेसो गरिरहेको छ। सामाजिक सञ्जालमा गुट बनाएकै भरमा पुँजी बजारमा समेत असर पर्न थालेको सम्मका विषय सार्वजनिक हुन थालेका छन्। मानव बेचबिखन ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षमा सामाजिक सञ्जाल लगायतकै कारण मानव बेचबिखनको अवस्था थप जोखिमपूर्ण बनिरहेको छ। आर्थिक वर्ष 2077-78मा 134 मुद्दा दर्ता भएकामा 2080-81मा यो संख्या बढेर 166 पुगेको छ। यसबाहेक भिडियो जोडेर चरित्र हत्या गर्ने, चिट्ठा र गिफ्टको प्रलोभनमा अनलाइन ठगी गर्ने गिरोहहरू समेत बढ्न थालेका छन्।
एआईकै प्रयोग भएर भयो भने एआई कसुर गर्दाखेरि के हुने कसुर त्यो डिफाइन गरिएको अवस्था छैन, होइन? सबैलाई एउटैमा राखिने भयो। फेरि ब्ल्याकमेल गर्छ होइन, त्यसलाई पनि एउटै टोकरीमा राखिएको छ। कुनै सामाजिक सञ्जालको ह्याक गरेर त्यो कानुनको अभाव पनि छ। जस्तै मैले अघि पनि हजुरहरूलाई कुरा गरेँ, इन्फर्मली कुरा गर्दाखेरि जुवा भनेको छ 1xBet इन्टरनेटबाट हुने जुवा हो, त्यसलाई पनि नर्मल जुवाकै कानुन जुन हाम्रो मुलुकी अपराध संहिताको दफा 2014 दफा 125 छ उसलाई टेकेर गरेको छ। ठगी पनि जुन पहिला ठगी थियो दफा 249 ले भन्छ त्यही कुरालाई टेकेर गर्दा, तर इन्टरनेटबाट हो भनेपछि इन्टरनेटबाट हुने या सेभेरिटी बढी हुनसक्छ या सजाय बढाउनु पर्ने हो या के हो क्याटेगोरी के हुनसक्छ त्यो कुरामा अलि अध्ययन गरेर चाहिँ कानुनलाई पनि पुनर् अपडेट गर्नुपर्छ कि।
यो सबै सामाजिक सञ्जाल र एआईको बढ्दो प्रभावका बीच कानुन निर्माण र नियमनमा राज्य चुक्नुको परिणाम हो। टिकटकमा अश्लीलता देख्ने सरकारले फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा बढ्दो अश्लीलतामा आँखा चिम्लिरहेको छ। यो छाडापनको शिकार स्वयं नेताहरू नै बढी बन्ने गरेका छन्। त्यसमाथि एआईको बढ्दो प्रभावले सूचना दिने सामाजिक सञ्जाल फेक सूचना उत्पादन गर्ने कारखाना बन्न थालेको छ। समयमै नियमनको उपचार नखोजे यो समस्या झनै बढ्ने चुनौती थपिएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षमा पुगेपछि माओवादी पुनर्निर्माणमा लागेका पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्रै घेराबन्दीमा परेपछि नयाँ विकल्पको खोजीमा छन्। त्यसका लागि अन्य पार्टीसँग एकतादेखि मोर्चाबन्दीसम्मको तयारीमा उनी छन्। अर्थात् सुझाव मनन गर्ने भन्दा पार्टीबाटै कम्युनिस्ट एकताको बहस गराएर उनी अर्कै बाटोमा हिँडेका छन्, जुन कति सम्भव छ त? एक रिपोर्ट।
सत्ता खोसिएसँगै प्रतिपक्षमा पुगेको माओवादी केन्द्र पार्टी सुदृढीकरणमा लागि परेको छ, जसका लागि श्रृङ्खलाबद्ध रूपमा विभिन्न तहको बैठक बोलाएर माओवादीले पार्टीको अवस्थाबारे घनीभूत छलफल गर्ने क्रम जारी छ, जसले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रहारको केन्द्रमा रहँदा उनी कम्युनिस्टहरूसँगको एकतामा अघि बढेका हुन्, जसलाई स्थायी समिति बैठकमा छलफलमा ल्याएका उनी खास गरी माओवादी घटकसहित माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकता गर्ने योजनामा छन्, जहाँ बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट छुटेको महेन्द्र राय यादव समूह नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीसँग एकता गर्न करिब तयार भइसकेका छन्। त्यस्तै प्रभु शाह नेतृत्वको आम जनता पार्टीसँग पनि छलफल जारी राखेका प्रचण्डले बिहिबार बिहान मात्रै पनि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पार्टी एकताबारे छलफल गरेका थिए। माधवलाई भेटे लगत्तै प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवसँग भेटे भने उनले यही कदमबाट स्थायी समिति बैठकमा आफूमाथि उठिरहेको प्रश्नलाई समेत कमजोर बनाए। अर्थात् कम्युनिस्ट घटकहरूलाई जोडेर पार्टीको सङ्कट छल्ने रणनीतिमा उनी रहेको यसले प्रश्न हुँदा उनले माधवलाई प्रधानमन्त्री बनाउने ललिपप देखाइरहेका छन्। यसले पनि काम नगरेको अहिलेको अवस्थामा साझा संसदीय दल बनाउने अर्को अस्त्र समेत अघि सारेका उनले विगतमा समेत माधवलाई अस्त्रका रूपमै प्रयोग गर्दै आएका थिए। फलत अहिले पनि त्यही रणनीतिमा अघि बढेका उनी नेत्रविक्रम चन्द विप्लवलाई त महासचिवकै रूपमा भित्र्याएर वर्षमान पुन र जनार्दन शर्मा साइजमा ल्याउने तयारीमा रहेको चर्चा छ, जहाँ एकीकृत समाजवादीले भदौ 9 गतेदेखि केन्द्रीय समिति बैठक बोलाउँदा यसले तय गर्ने बाटो प्रचण्ड मैत्री त हुने होइन भन्ने अर्को प्रश्न समेत छ।
देशको कम्युनिस्ट आन्दोलनलाई अब एकताबद्ध बनाएर लिएर जाने हाम्रो चाहना हो, किनभने एकतामा नै शक्ति हुन्छ, एकतामा नै त्यो ताकत हुन्छ। त्यसैले एकता नगरेर सङ्कीर्ण भएर छुट्टै बसेर अलग अलग पसल थापेर अलग अलग खिचडी पकाएर के फाइदा हुन्छ?
मुख्य कुरा त साना अन्तर्विरोध अन्त्य गर्न ठूलो अन्तर्विरोध सिर्जना गर्ने उनको बानी नै भएको माओवादीकै उपमहासचिव जनार्दन शर्माको आरोप छ। यही कारण प्रचण्डको अहिलेको चालले मूर्त रूप नलिए पनि उनी भने जोगिनेछन्। त्यस्तै एकीकृत समाजवादीले पनि पार्टी एकता नै गर्न नसकिने भनेको छैन। बरु उसको डर विगतमा पनि गठबन्धन गरिहाल्ने वा पार्टी नै एकता गरेर पछि पछुताउने प्रचण्डको प्रवृत्तिसँग देखिएको छ। त्यस्तै देशी विदेशी हावाले सत्तामै फर्किने अवस्था आए प्रचण्डले अहिलेको पहल नै बिर्सने अर्को खतरा रहँदा आफ्नै नेताले प्रश्न उठाएको उनको नेतृत्व किन स्वीकार्ने भन्ने बहस पनि नेताहरूमा छ। त्यसमा पनि एकीकृत समाजवादीमा त माओवादीसँग एकता गर्ने भन्दा पनि एमाले रोज्नेहरूकै संख्या ठूलो हुने अवस्था देखिन्छ। त्यस्तै संसदीय राजनीतिमा आएपछिको 17 वर्षमा प्रचण्डले सधैँ आफू बलियो हुन पार्टी एकता वा विभाजनको परिस्थिति सिर्जना गरेका छन्। यही कारण अहिले एकता उनका लागि अपरिहार्य नै बन्दा भीम रावल, वामदेव गौतमदेखि उपेन्द्र यादवसम्मै समेट्ने उनको प्रयास समेत तत्काल त्यति सम्भव देखिँदैन। यसले नेता व्यवस्थापनको अर्को खड्को तयार हुने पक्का हुँदा एमालेलाई नै टक्कर दिने शक्ति निर्माण उनीबाट सम्भव देखिँदैन।
युद्ध त हाँके, हामीले 10 वर्ष नेता हुन् जति गाली गरे पनि हामीले प्रचण्ड पथ पनि भन्दै नारा पनि लगायौँ। त्यसैले उनी अब नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न सक्दैनन्।
हुन त माओवादी अहिले प्रचण्ड नै चलाए सकिने र अरूले चलाउन नसक्ने अवस्थामा पुगेको छ। यसले पनि नाम चुनाव चिन्ह नै फेरेर आफैले साझा प्लेटफर्म तयार गर्ने बाटो भने बाँकी छ, जुन जनार्दन शर्मा जस्ता नेताको समेत माग रहँदा यसले प्रतिपक्षमा रहेका कम्युनिस्टहरूलाई एक हुने बहाना समेत मिल्नेछ। तर चर्चा ठुलो प्रयास सानो वा एकता गर्ने भन्दा हुनै लाग्यो भन्ने हल्लामै फाइदा देखिरहेका प्रचण्डले यसैमा खेल्ने सम्भावना बलियो देखिन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले देशका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री दाहालले देशभरका जुनसुकै सडक खण्ड पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने बताउनु भएको हो। उहाँले सडक अवरुद्ध भएको अवस्थामा सडक खुलाउन आवश्यक उपकरणहरू तयारी अवस्थामा रहेको भन्दै जहाँ पहिरो गए पनि तत्कालै सुचारू हुने अवस्था मिलाइएको बताउनुभयो। उहाँले नागढुङ्गा मुगलिन सडक खण्डमा पहिरोका कारण समस्या आइरहने भएकाले सो सडक खण्डलाई पहिलो प्राथमिकतामा राखिएको उल्लेख गर्नुभयो।
त्यो रसिद पनि अलिक ठुलो छ, त्यसलाई हामीले आइडी कार्ड जस्तै बनाएर त्यो चाहिँ चेक गर्दाखेरि त्यो वास्तविक हो भन्ने कुरो पत्ता लाग्ने गरी त्यसमा दुईटा कुराहरू, एउटा भनेको फोटो राख्ने, अर्को चाहिँ क्युआर कोड राख्ने। र त्यो कुरालाई चाहिँ अब प्रहरीसँग पनि, ट्राफिक प्रहरीसँग पनि हामीले त्यसमा कुरा गरिसकेका छौँ र उहाँहरूसँग यो विषयमा यो कुरा फाइनल गरिसकेपछि अथवा अब हामी त्यसमा हिजो नै उहाँहरूलाई राखेर कुरा गरेका छौँ, त्यसमा उहाँहरूले पनि कमिटमेन्ट जनाउनु भएको छ।
मन्त्री दाहालले सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई पनि दिइने बताउनुभयो।
अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशको राजनीति पेचिलो अवस्थामा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको राजस्वले चालु खर्च नधान्ने भइसकेको बताउनुभयो। उहाँले 1 अर्ब राजस्व उठ्दा दिनमा 2 अर्ब खर्च हुने गरेको बताउनुभयो। उहाँले लिएको ऋणको सावा ब्याज तिर्न नसक्ने र तिर्दा पनि पुँजीगत खर्चभन्दा बढी आकार भएको अवस्था विद्यमान रहेको बताउनुभयो। उहाँले राजनीति, शैक्षिक क्षेत्र, निजी क्षेत्रमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ।
बडो पेचिलो अवस्थामा छ। सबैभन्दा चिन्ता गर्नुपर्ने कुरा के छ भने हाम्रो राजस्वले चालु खर्च नधान्ने अवस्था भइसकेको देशको। हाम्रो राजस्व जति उठ्छ, म अस्ति बेलुका एकजना साथीसँग बसेको बेला हेरौँ न त भनेर त्यसमा हेरेको, त्यो दिन अरब राजस्व उठेको रहेछ, तर खर्च कति भएको रहेछ भने 2 अरब खर्च भएको रहेछ एक दिनमा। उठेको छ 1 अर्ब, खर्च भएको छ 2 अर्ब। अनि हामीले राजस्वले यो चालु खर्च, रेगुलर खर्च नधान्ने अवस्था छ। अर्कातिर पुँजीगत खर्च, जसका नाममा हामीले पुँजीलाई चाहिँ के गर्नुपर्छ भने प्रवर्धन गर्नुपर्छ, पुँजी निर्माण गर्नुपर्छ।
मन्त्री पाण्डेले सबैभन्दा माथि जनता रहेकाले जनताको अपेक्षा अनुसार काम गर्नुपर्नेमा जोड दिनुभएको छ।
अब पालो आर्थिक समाचारको।
गत आर्थिक वर्ष 2080-81 मा झण्डै 14.5 खर्ब रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को आर्थिक तथा वित्तीय स्थितिकरण रेमिट्यान्समा 16.5% ले बढेर 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ पुगेको छ। रेमिट्यान्स बढे पनि श्रमका लागि विदेश जाने नेपालीको संख्या भने सामान्य घटेको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षमा अन्तिम श्रम स्वीकृति लिनेको संख्या 37,000 जनाले घटेर 4,60,100 जनामा झरेको छ। यस्तै उक्त आर्थिक वर्षमा देशको मूल्यवृद्धि दर 5.44% कायम रहेको छ। प्रतिवेदन अनुसार यस्तो मूल्यवृद्धि अघिल्लो आर्थिक वर्ष 2079-80 को तुलनामा 2.3% बिन्दुले घटेको हो। यस्तै आयात निर्यातसँगै व्यापार घाटा पनि 1%ले घटेको तथ्याङ्कमा उल्लेख छ। साताको पहिलो दिन शेयर बजार नेप्से 34.5 अङ्कले घटेको छ। नेप्से आज 34.47 अङ्कले घटेर 2966.33 बिन्दुमा झरेको हो। आज बैंक, बिमा, म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। आज 6 करोड 54 लाख 75 हजार किता सेयर 28 अर्ब 83 करोड 69 लाख रुपियाँमा कारोबार भएका छन्, जसमा आज पनि सबैभन्दा धेरै हिमालयन रे इन्सुरेन्स कम्पनीको 82 करोड 14 लाख रुपियाँको सेयर किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन आज इजरायल पुग्नु भएको छ। मध्यस्थकर्ताहरूले गाजा युद्धविराम सम्झौतालाई बलियो बनाउन खोजिरहेका बेला हमासका एक वरिष्ठ अधिकारीले वार्तामा अमेरिका निर्देशन मध्यस्थकर्ताहरूले गाजामा युद्धविराम सम्झौतालाई बलियो बनाउन खोजिरहेका बेला उहाँ इजरायल पुग्नु भएको हो। अक्टोबर 7मा प्यालेस्टाइनी लडाकु समूहको आक्रमणपछि गाजा युद्ध सुरु भएता मध्यपूर्वको नौ भ्रमणमा रहनुभएका ब्लिङ्कनले आगामी दिनमा कायरोमा युद्धविराम वार्ता सुरु हुनुअघि इजरायली नेताहरूसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताहरूले 10 महिनाभन्दा लामो युद्ध अन्त्यका लागि वार्ता अघि बढिरहेको बताएका छन् भने अमेरिकी राष्ट्रपति जो बाइडनले वार्ताका लागि पहिलेभन्दा धेरै नजिक भएको दावी गरेका छन्। यद्यपि हमासका राजनैतिक ब्युरो सदस्य सामी अबु जुहारीले दोहामा 2 दिनसम्म चलेको वार्तापछि प्रगतिको संकेत भ्रम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिएको छ। भारतको बुलन्द सहरमा भएको सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। आज बिहान बुलन्द सहरको सलेमपुर बदौन सडकमा बस र पिकअप भ्यान ठोकिएका थिए। दुर्घटनामा 10 जनाको मृत्युसँगै 37 जना घाइते भएको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा घाइते भएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। रुसको कामचट्का प्रान्तमा शक्तिशाली भूकम्प गएपछि ज्वालामुखी विस्फोट भएको छ। आज बिहान करिब 7 बजेतिर कामचट्का प्रान्तको कामचत्स्की सहरबाट करिब 90 किलोमिटर पूर्वी समुद्री तटमा 7 म्याग्निच्युडको भूकम्प गएको थियो। एक रिपोर्ट।
रुसको पूर्वी तट नजिकै आइतबार बिहान गएको शक्तिशाली भूकम्पपछि ज्वालामुखी विस्फोट भएको छ। राज्यद्वारा सञ्चालित मिडियाका अनुसार भूकम्पको तीव्रता 7 म्याग्निच्युडको रहेको थियो। सिबेलुज नामक उक्त ज्वालामुखी पेट्रोपाप्लोप्स कामचाट्स्की सहरभन्दा 280 माइल टाढा विस्फोट भएको जनाइएको छ। सो सहरमा करिब 1,80,000 जनसङ्ख्या बसोबास गर्छन्। रुसी सञ्चार माध्यमहरूका अनुसार ज्वालामुखी विस्फोटपछि 8 किलोमिटर माथि आकाशसम्म लाभासँग निस्किएको खरानी र धुवाको मुस्लो पुगेको थियो। भूकम्प र त्यसपछिको ज्वालामुखीका कारण मानवीय क्षति भएको खबर हालसम्म प्राप्त नभएको अधिकारीहरूले बताएका छन्। भूकम्पको केन्द्रबिन्दु पेट्रोपाप्लोक्स कामचाट्स्की भन्दा 55 माइल टाढा रहेको जनाइएको छ। भूकम्पपछि सुनामीको खतराबारे कुनै सूचना जारी गरिएको छैन। प्राकृतिक विपदको नाममा गरेको रुस हाल युक्रेन विरुद्ध युद्ध लडिरहेको छ। सन् 2022 फेब्रुअरी 24मा युक्रेन विरुद्ध रुसले विशेष सैनिक अभियान सुरु गरेको थियो।
रुस युक्रेन युद्ध कहिले अन्त्य हुन्छ भन्ने अझै निश्चित छैन। दुवै देशले युद्ध जित्ने दावी गरिरहेका छन्। रुस सुरुमा युक्रेनले आत्मरक्षाका लागि लडिरहेका अहिले भने युक्रेनले रुसी भूमिमाथि आक्रमणलाई तीव्रता दिएको छ। रुसी भूमिमा प्रवेश गरेर युक्रेनले रुसको पश्चिमी कुर्स्क क्षेत्रमा आफ्नो सैन्य प्रशासनिक कार्यालय स्थापना गरेको छ। युक्रेनी सेनाले 82 बस्ती सहित 1150 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको बताइएको छ। यो युक्रेनले रुसीमाथि गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण हो। यो आक्रमण शान्ति पुनर्स्थापना गर्न रुसलाई दबाब दिने प्रयासको एक हिस्सा भएको युक्रेनी विदेश मन्त्रालयका प्रवक्ता हेओरही टाइखिनीले बताएका छन्। युक्रेनले रुसी सीमा सहरमाथि कब्जा गरेको अवस्थामा आएको भूकम्प र ज्वालामुखी विस्फोटले अर्को वज्रपात भएको रूपमा हेरिएको छ। युक्रेनसँग युद्ध लड्नु मात्रै नभई अब प्राकृतिक विपदको पनि रुसले सामना गर्नु परेको छ।
अब पालो खेलकुद समाचारको। घरेलु टोली नेपाल आजदेखि सुरु भएको साफ अन्डर 20 च्याम्पियनसिपमा विजय सुरुवात गर्न सफल भएको छ। आज सातो बाटो स्थित इन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा नेपालले श्रीलंकालाई 1-0ले पराजित गरेको हो। निराजन धामीको गोल मद्दतमा नेपालले श्रीलंकालाई पराजित गर्न सफल भयो। जितसँगै समूह एमा रहेको नेपालले महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। नेपालले आफ्नो समूहको दोस्रो तथा अन्तिम खेल अगस्त 22मा बंगलादेशसँग खेल्नेछ। त्यसअघि बंगलादेश र श्रीलंका बीचको खेल हुनेछ। श्रीलंका बंगलादेशसँग पराजित भएमा नेपाल एक खेल अघि नै सेमिफाइनल पुग्नेछ। च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाको 6 टोली सहभागी छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी बेचन झा कारागार चलान। विवादित सहकारीका सञ्चालकसँग छानबिन समितिको सोधपुछ अन्तिम चरणमा, प्रतिवेदन लेखन सुरु।
परराष्ट्र मन्त्री आरजु राणा 5 दिने भारत भ्रमणमा। भोलि प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेट्ने, विवादित विषय सल्टाउने परराष्ट्र मन्त्रीलाई अवसर।
गत वर्ष 5% भन्दा बढी मूल्यवृद्धि भएको राष्ट्र बैंकको प्रतिवेदन सार्वजनिक। एक वर्षमै 14 खर्ब रेमिट्यान्स भित्रियो। आयात निर्यातसँगै व्यापार घाटा पनि 1%ले घट्यो।
गाजामा युद्धविरामका लागि अमेरिकाको प्रयास जारी। अमेरिकी विदेश मन्त्री ब्लिङ्कन इजरायलमा। कायरोमा हुने वार्ताअघि इजरायली नेताहरूलाई भेटघाट गर्ने अपेक्षा।
र साफ अन्डर 20 पुरुष फुटबलमा नेपालको विजयी सुरुवात। श्रीलंका 1-0 गोल अन्तरले पराजित। भोलि भारत र भुटानबीच प्रतिस्पर्धा हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।